ओके, ल let's begin today's class. यो क्यास फ्लो स्टेटमेन्ट लेखेको देखिएको छ। ल हामी क्यास फ्लो स्टेटमेन्ट गर्दैछौँ है। अब यो हामी कुन नम्बर गर्दैछौँ भने हेरौँ है। अब यो भनेको 2080 GIE set 2080 GIE अनि त्यस पछाडि set A question number 21, set A question number 21। यो बुक अनुसारको अगाडि दिने क्वेसन नम्बर चाहिँ फरक पर्छ, तर यो चाहिँ टोटल त्यहाँ पढ्यो भने यही देख्छ है। अब यसमा हामी गर्न जाँदैछौँ है। अब यसले के भन्छ भने रिक्वायरमा के भनेको छ, cash flow statement by using direct method भनेर भनेको छ है। भनेपछि हामीले बनाउनु पर्यो क्यास फ्लो स्टेटमेन्ट लेख्ने, क्यास फ्लो स्टेटमेन्ट भनेर लेख्ने, क्यास फ्लो स्टेटमेन्ट अनि त्यस पछाडि अन्डर डाइरेक्ट मेथड भनेर लेख्ने। ल अन्डर डाइरेक्ट मेथड भनेर लेख्ने, अन्डर डाइरेक्ट मेथड भनेर लेख्ने अनि त्यस पछाडि चट्ट एउटा फर्मेट बनाउने। ल फर्मेट बनाउने, यो फर्मेटमा ल लेख्ने पार्टिकुलर्स, डिटेल्स र अमाउन्ट भन्ने, पार्टिकुलर्स, डिटेल्स र अमाउन्ट भन्ने है। अलिकति त्यहाँ टल्केको छ, त्यसमा चाहिँ अब त्यसलाई अलिक स्किप गर्न खोज्छु म। अब यसमा सुरुमा हाम्रो एक्टिभिटीहरू हुन्छ, क्यास फ्लोको एक्टिभिटीहरू हुन्छ। अब अफिस चलाउँदा भन्ने अपरेटिङ एक्टिभिटी है, cash flow from operating activity. ल अब त्यहाँ टल्केको छ, यहाँ लेखेँ मैले अपरेटिङ एक्टिभिटी भनेर लेखेँ। ल cash flow from operating activity, ठिक छ। अब यसमा पाँचवटा एक्टिभिटीहरू हुन्छ भनेको थिएँ मैले। सुरुमा आउँछ के? सुरुमा आउँछ cash collection from debtors or sales भन्ने हेडिङ आउँछ। ल cash collection from debtors or sales भन्ने हेडिङ आउँछ। यो cash collection from debtors or sales भनेपछि हामीले के बुझ्न पर्यो, यो डेप्टर्ससँग रिलेटेड अनि सेल्ससँग रिलेटेड आइटमहरू यहाँ आउँछ। ल डेप्टर्ससँग अनि सेल्ससँग रिलेटेड आइटमहरू यहाँ आउँछ है। अब यसमा मैले के भनेको थिएँ भन्दाखेरि दुईटा कुरा चाहिँ सम्झिहाल्न पर्यो पहिला सुरु। एउटा कुरा भनेको चाहिँ के हुन्छ अरे, एडिसनल इन्फर्मेसन दिन्छ। एडिसनल इन्फर्मेसनमा कि एक्सपेन्सेस दिन्छ कि इन्कम दिन्छ। एक्सपेन्सेस दिए माइनस, इन्कम दिए प्लस। ब्यालेन्स सिट दिन्छ, ब्यालेन्स सिटमा कि एसेट्स दिन्छ कि लायबिलिटिज दिन्छ। लायबिलिटिज भयो भने सुल्टो, एसेट्स भयो उल्टो। हिजो मैले यो सिकाइसकेको छु है। ल हिजो मैले यो सिकाइसकेको छु पार्ट 1 मा है। अब यति बुझिसके पछाडि अब हामी पालै पछि गर्दैछौँ। हिजो चाहिँ फर्मेट बनाएर गरेका थियौँ सबै होइन, त्यसरी गर्दा पनि भयो। यसरी गर्दा चाहिँ ग्याप बस्दैन होइन, यो चाहिँ एक्युरेट हो है। अब यसरी सजिलो लाग्छ भने यसरी गर्ने, हिजोको सजिलो लाग्छ भने हिजोको गर्ने। अल्टरनेटिभली एकचोटि फर्मेट बनाएर एकचोटि नबनाइकन पालै पछि गरेर देखाउँछु। स्ट्यान्डर्ड फर्म चाहिँ यो तरिका हो है। अब एकैचोटि फर्मेट बनाएर गर्दाखेरि चाहिँ बिग्रिने चान्स अलिक कम हुन्छ कि होइन। अब नबिगार्नु चाहिँ ठुलो कुरो हो होइन। अब हेरौँ ल, अब पहिला सुरु के गर्ने भने डेप्टर्स अथवा सेल्ससँग रिलेटेड एडिसनल इन्फर्मेसनमा खोज्ने। एडिसनल इन्फर्मेसनमा खोज्दै गर्दा सुरुमा हामीलाई के दियो, सेल्स दियो 18,000को। हेर है, के दियो रे, सेल्स दियो 18,000को। सेल्स भन्ने कुरा त यहीँ आउँछ। सेल्स रेकर्ड राख्ने, सेल्स कति दियो 18,000, प्लस कि माइनस भन्दाखेरि यो सेल्स भनेको त इन्कम हो, इन्कम भयो के गर्नु पर्यो, प्लस गर्न पर्यो। सेल्स भनेको इन्कम हो, इन्कम भयो के गर्ने? प्लस गर्ने है। अनि त्यस पछाडि सेल्स पछाडि अब सेकेन्डमा कस्ट अफ गुड सोल्ड छ, यहाँ आउँदैन। अपरेटिङ एक्सपेन्सेस पनि यहाँ आउँदैन। इन्कम ट्याक्स पेड होइन, अनि त्यस पछाडि purchase of fixed assets, dividend paid, यिनीहरू कुनै पनि यहाँ आउँदैन। अब लायबिलिटी साइड हेर्ने, share capital, share premium, debenture, creditor, retained earning, यिनीहरू कुनै पनि यहाँ आउँदैन। फिक्स्ड एसेट्स पनि यहाँ आउँदैन। क्लोजिङ स्टक पनि आएन। डेप्टर्स भन्ने कुरा आयो। के आयो? डेप्टर्स भन्ने कुरा आयो। डेप्टर्स है त। अब डेप्टर्स भनेको त एसेट साइड्समा छ। डेप्टर्स भनेको कुन साइडमा छ? एसेट साइड्समा 45,000देखि 3,000 डिक्रिज भएको छ। ब्यालेन्स सिट हुँदाखेरि, ब्यालेन्स सिट हेर्दाखेरि डिक्रिज भयो कि इन्क्रिज भयो हेर्नुपर्छ। हिजै सिकाइसकेको छु, अहिले डिक्रिज भएको छ। डिक्रिज इन डेप्टर्स भन्ने, डिक्रिज इन डेप्टर्स भन्ने है, डिक्रिज इन डेप्टर्स भन्ने कतिले डिक्रिज भयो भन्दाखेरि 45देखि 3,000 भनेको 1,500ले, 1,500ले डिक्रिज भयो। अब डिक्रिज हेर्नुहोस् है, डेप्टर्स भनेको एसेट्स हो, एसेट्स उल्टो हुन्छ। डिक्रिज भयो के गर्ने? इन्क्रिज गर्ने। डिक्रिज भयो के गर्ने? इन्क्रिज गर्ने। ठिक छ, ल यो भयो। यस पछाडि डेप्टर्स पछाडि अब यसमा जाने कुरा यति नै रहेछ। वानमा जाने कुरा यति, एउटा सेल्स गयो, अर्को डिक्रिज इन डेप्टर्स गयो यो क्वेसनमा। अब सेकेन्डमा जानु पर्यो। सेकेन्डमा cash paid to creditors or COGS भन्नु पर्यो। Cash paid to creditors or COGS भनेर गर्नु पर्यो होइन। अब यसमा चाहिँ के के क्रेडिटर्समा क्रेडिटर्सको आइटमहरू अनि सिओजिएसको है, कस्ट अफ गुड्स सोल्डको आइटमहरू यहाँ पर्यो है। अब यसमा पहिला सुरु के गर्ने? फेरि एडिसनल इन्फर्मेसन हेर्ने। वानमा सेल्स दिएको छ, भइसक्यो। COGS cost of good sold 7,800, 7,800 दिएको छ, यो त जान्छ नि। कस्ट अफ गुड्स सोल्ड भन्ने 7,800, यो हाम्रो के हो? माइनसमा बस्नु पर्यो। कस्ट भनेको खर्च, सामान बेच्दा लागेको खर्चहरू 78 केमा भयो? माइनसमा भयो। यो पनि सकियो। अपरेटिङ एक्सपेन्सेस यहाँ जाँदैन, इन्कम ट्याक्स पेड अनि dividend paid, purchase of fixed assets, यिनीहरू यहाँ जाँदैन अहिले। अब त्यस पछाडि जाने लायबिलिटी साइड हेर्ने। लायबिलिटीमा share capital, share premium, debenture यिनीहरू यहाँ जाँदैन। क्रेडिटर्स भन्ने कुरा जान्छ ल। क्रेडिटर्स भनेको 4,500देखि 5,700 भएको छ, इन्क्रिज भएको छ। लायबिलिटी साइड गर्दैछौँ, increase in creditors भन्ने, इन्क्रिज इन क्रेडिटर्स भन्ने इन्क्रिज भएको छ। कतिदेखि? 4,500देखि 5,700 भनेपछि 4,500, 5,500, 1,000 अनि त्यस पछाडि 1,200, 1,200 रुपियाँले इन्क्रिज भएको छ भने के गर्ने? इन्क्रिज। यो त लायबिलिटी हो नि, लायबिलिटी सुल्टो गर्नु पर्यो। सुल्टो भनेको इन्क्रिज भएको छ भने के गर्ने? इन्क्रिजै गर्ने। सुल्टो भयो के गर्ने? सुल्टो नै गर्ने है। इन्क्रिज भयो के गर्ने? इन्क्रिजै गर्ने। यो क्रेडिटर्स भयो है, के गर्ने परेन। फिक्स्ड एसेट्स, क्लोजिङ स्टक हेर त, closing stock cost of goods sold हेर्ने हो नि त, ओपनिङ स्टक, पर्चेज अनि त्यस पछाडि अरू फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस र स्टकको कुरा यसले हेर्छ कि, त्यो भएर स्टक यहीँनिर राख्न पर्यो है। क्लोजिङ स्टक पनि यहाँ रेकर्ड गर्ने। स्टक अथवा इन्भेन्टरी कहाँ रेकर्ड हुन्छ अरे? यही सेकेन्ड नम्बरमा रेकर्ड हुन्छ। हिजो पनि मैले मार्क गर्नु भनेको थिएँ, इन्भेन्टरीहरू स्टकहरू यहाँ रेकर्ड हुन्छ है। क्लोजिङ स्टक भनेको 1,500देखि 3,000 इन्क्रिज भएको छ। ल लेख, increase in closing stock. Stock भनेको सामान, सामान सिओजिएसले हेर्ने भयो। इन्क्रिज इन क्लोजिङ स्टक कतिले? 1,500देखि 3,000 भनेको कतिले बढ्यो? 1,500ले बढ्यो। उल्टो हो नि त। क्लोजिङ स्टक भनेको के अरे, क्लोजिङ स्टक भनेको एसेट्स इन्क्रिज भयो के गर्ने? यसलाई डिक्रिज गर्ने है। इन्क्रिज भयो के गर्ने? डिक्रिज गर्ने। ठिक छ, उल्टो गर्नु पर्यो। ल यो भइहाल्यो है, यति भयो। स्टक पछि अरू के दिएको छ त?
डेप्टर्स जाँदैन, क्यास ब्यालेन्स अहिले यहाँ रेकर्ड हुँदैन, यसको पनि कुराकानी सकियो। अब जानु पर्यो 3 नम्बरमा है। 3 नम्बरमा चाहिँ cash paid to employees or other expenses भनेर यहाँ यसरी लेखिदिएँ ल, अदर एक्सपेन्सेस भनेर लेखिदिएँ। यति भइसके पछाडि अब हामीले के गर्न सक्यौँ त? अब यहाँनिर रेकर्ड गर्न पर्यो cash paid to employees and other एक्सपेन्सेसमा। हेर है, अब यसमा के छ भने उ त्यो 1 नम्बर भइसक्यो, 2 नम्बर भइसक्यो, 3 नम्बर अपरेटिङ एक्सपेन्सेस छ नि त। जेको पछाडि एक्सपेन्सेस आउँछ त्यो भनेको अदर एक्सपेन्सेस भनेको थिएँ मैले होइन। अपरेटिङ एक्सपेन्सेस आयो यहीँ राख्न पर्यो अपरेटिङ एक्सपेन्सेस। अनि हामीले के बुझ्न पर्यो भने नट रेकर्डेडमा हिजो मैले के छुट्याएको छु भने not recorded आइटममा थप्न पर्यो है। हिजोको नोट बनाएको छ भने त्यसमा थप्ने, मैले क्वेसन गर्दै गर्दा आउँछ त्यसबाट म थपिदिन्छु भनेको थिएँ। एउटा भनेको डेप्रिसिएसन अथवा एप्रिसिएसन भनेको क्यासको फ्लो हुँदैन कि, यो भनेको यो क्यास फ्लो होइन होइन। एसेट्सको भ्यालु घट्नु भनेको हामीबाट पैसा जानु हो त होइन नि त होइन। त्यो त एसेट्सको भ्यालु घट्ने भनेको त त्यो युज चाहिँ हुने हो, घट्न चाहिँ घट्छ भ्यालुमा, तर पैसै त तिरेको त होइन नि त डेप्रिसिएसनमा होइन। एप्रिसिएसन भनेको पैसा आएकै त होइन नि, नन क्यास हो कि यो है, त्यो है नन क्यास हो। त्यही भएर यो अहिले अन्डर डाइरेक्ट मेथडमा यसलाई हामी रेकर्ड गर्दैनौँ है। भनेपछि अपरेटिङ एक्सपेन्सेसमा हेर है, खर्च हो। त्यसले के भन्छ भने operating expenses including depreciation on rupees 1000 अनि is to rupees 3000। ती अपरेटिङ एक्सपेन्सेस 3000मा 1000 चाहिँ के छ अरे? डेप्रिसिएसन छ अरे। डेप्रिसिएसन त घटाइदिनु पर्यो, हामीले रेकर्ड गर्न पाउँदैन भनेको छ। भनेपछि एक्चुअलमा अपरेटिङ एक्सपेन्सेस भने कति हो? 2000 हो। 2000 मात्र रेकर्ड हुन्छ है, 3000 रेकर्ड गर्नु पाएन। यो 3000 भित्र 1000 डेप्रिसिएसन छ, डेप्रिसिएसन रेकर्ड नगर्ने होइन। 1000 माइनस गरेपछि बाँकी रह्यो 2000। 2000 भनेको अपरेटिङ एक्सपेन्सेस, यो चाहिँ के हुन्छ? माइनस हुन्छ। डेप्रिसिएसन रेकर्ड हुँदैन भनिसक्यो है मैले, डेप्रिसिएसन इग्नोरै गर्ने, यो रेकर्डै हुँदैन है। ल, अब यस पछाडि अर्को हेर्ने, डेप्रिसिएसन पछि अब अपरेटिङ एक्सपेन्सेस पछि इन्कम ट्याक्स जाँदैन, फिक्स्ड एसेट्स डिभिडेन्ड पेड यहाँ जाँदैन, लाइबिलिटीका कुराहरू हेर्ने, share capital, premium, debenture, creditor यिनीहरू कुनै पनि यहाँ जाँदैन। अहिले यसमा जाने भनेको यो 3 नम्बरमा जाने भनेको यही एउटा अपरेटिङ एक्सपेन्सेस रहेछ। अब 4 नम्बरमा इन्ट्रेस्ट पेड भन्ने, इन्ट्रेस्ट पेड भन्ने मैले त्यहाँनिर इन्ट्रेस्ट पेड भनेर कतै पनि देखेको छैन है। यत्रोचोटि हामीले पढिसक्यौँ क्वेसन, यो निल छ, यसो खोज्ने इन्ट्रेस्ट पेड भन्ने कुरा कहीँ पनि देखेको छैन अहिले, भनेपछि यो पनि परेन। 5 नम्बरमा ट्याक्स पेड भन्ने, ट्याक्स पेड चाहिँ क्वेसनले दिएको छ हेर है। त्यहाँ ट्याक्स पेड चाहिँ इन्कम ट्याक्स पेड भनेर 4 नम्बरमा 1200 दिएको छ। कति दिएको छ? 1200 दिएको छ। ल, यो ट्याक्स पेड भनेको खर्च, खर्च भए माइनस गर्ने। यतिसम्मको हिसाब गरेको एन्सरलाई हामी के भन्छौँ? अब मैले अलिक सर्ट फर्ममा लेख्छु, net cash flow from operating activity भनेर त्यो बुकको एन्सरमा पनि यसरी लेखा हुन्छ कि net cash flow from operating activity. हिजो चाहिँ पुरै लेखाएको थिएँ, तिमीहरूले पनि पुरै लेख्ने, मैले चाहिँ यसरी सर्ट फर्ममा net cash flow from operating activity भनेर लेखेँ। अब के गर्ने, यो 18,000देखि प्लस भए प्लस गर्ने, माइनस भए माइनस गर्ने, कति आउँछ हेरौँ ल, कति आउँछ हेरौँ। जस्तै 18,000मा 1500 जोड्ने, अनि 7800 7800 घटाउने, फेरि 1200 जोड्ने, माइनस 1500 गर्ने फेरि, अनि फेरि माइनस 2000 गर्ने, अनि फेरि 1200 घटाउने गरेर हाम्रो एन्सर आयो 8200। कति आयो? 8200। यो भनेको cash flow from operating activity 8200 आयो। ल, 8200 केमा आयो? प्लसमा आयो। र मैले के भनेको थिएँ हिजो, यो चाहिँ सधैँ केमा आउनुपर्छ? ए नम्बर चाहिँ केमा आउनुपर्छ? प्लसमै आउनुपर्छ भनेर। ल, प्लसमै आउँछ यो। बी नम्बर चाहिँ केमा आउनु पर्यो? माइनसमा। सी नम्बर चाहिँ के? दुध भात। सी नम्बर चाहिँ प्लस माइनस आउँछ। अब यति भइसके पछाडि अब हामी बी नम्बरमा जान्छौँ है। बी नम्बर यहाँ कन्टिन्यू गरौँ। यताको नोटहरू मेटेँ मैले है। अब त्यो डेप्रिसिएसन र एप्रिसिएसन not recorded भनेर थप्ने। ल, अब यहाँनिर मैले सिधै अब टेबल बनाइन, सिधै के गरेँ? बी नम्बर भनेर टेबल बनाइन, टेबल कन्टिन्यू गर्ने है तिमीहरूले। ल, अब बी नम्बरमा के गर्न पर्यो भने क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीको पालो है। अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीको पालो, इन्भेस्टिङ एक्टिभिटीको पालो। अब यो इन्भेस्टिङ एक्टिभिटीमा है, फेरि एउटा सानो नोट अघि नै फेरि रिमाइन्ड गर्नलाई, इन्भेस्टिङ एक्टिभिटीमा चाहिँ इन्भेस्टिङ एक्टिभिटीमा कि पर्चेज हुन्छ कि सेल हुन्छ, के को त? फिक्स्ड एसेट्सको। के एसेट्सको रे? फिक्स्ड एसेट्सको। ल, फिक्स्ड एसेट्सको किनबेच हुन्छ भने त्यो मात्र यहाँ रेकर्ड हुन्छ। पहिला सुरु एडिसनललाई प्रायोरिटी दिने भनेको छु है। अब एडिसनलमा हेर, वानमा सेल्स त्यो रेकर्ड भयो, टू पनि रेकर्ड भयो, थ्री पनि रेकर्ड भयो, फोर पनि रेकर्ड भयो। फाइभ नम्बरमा पर्चेज अफ फिक्स्ड एसेट्स भनेको चाहिँ पर्चेज अफ फिक्स्ड एसेट्स त इन्भेस्टिङमा रेकर्ड गर्न पर्यो। रेकर्ड गर्दाखेरि यहाँनिर लेख्ने पर्चेज अफ फिक्स्ड एसेट्स भनेर लेख्ने। सामान किनेपछि पैसा जान्छ होइन। पर्चेज अफ फिक्स्ड एसेट्स कतिको भयो त? फिक्स्ड एसेट्स 7,000को भनेपछि यो केमा बस्ने भयो? माइनसमा बस्ने भयो है, माइनसमा बस्ने भयो। डिटेल्समा राख्ने है त्यसलाई, माइनसमा डिटेलमा राख्ने। 7,000 माइनसमा भयो। सामान किनेपछि फिक्स्ड एसेट्स किनेपछि पैसा गयो, पर्चेज भनेको खर्च, खर्च माइनस। अब यस पछाडि अरू त एडिसनलमा दिएको छैन, अनि त्यस पछाडि यसले फिक्स्ड एसेट्सको कुराहरू मात्र गर्छ, सिधै एसेट साइड्समा हेर्दा हुन्छ। अब एडिसनलमै हामीले फिक्स्ड एसेट्सको कुरा गरिसकेका छौँ नि त, एडिसनलमै हामीले फिक्स्ड एसेट्सको कुरा गरिसकेका छौँ भने ब्यालेन्स सिटमा दिएको त्यो फिक्स्ड एसेट्स इग्नोर गर्ने, प्रायोरिटी कसलाई दिने? एडिसनल इन्फर्मेसनलाई दिने है। यो माथि दिएको फिक्स्ड एसेट्स, ब्यालेन्स सिटमा दिएको फिक्स्ड एसेट्स रेकर्ड हुँदैन, यो कुरा बुझ्ने ल। त्यसलाई यसो क्रस लगाइदिने, क्रस लगाइदिने ल। ब्यालेन्स सिटको एसेट साइड्समा फिक्स्ड एसेट्स 18,000देखि 24,000 भन्दा छ नि, त्यो रेकर्ड हुँदैन ल, त्यसलाई के गर्ने? इग्नोर गर्ने। ल, भनेपछि अब हाम्रो यो बी नम्बरमा भनेको यही एउटा 7,000 मात्र बाँकी रह्यो भनेपछि यसको टोटल पनि आयो net cash flow from investing activity भनेर मैले सर्ट फर्ममा लेखेँ बी भने, र यसको 7,000 केमा आयो? माइनसमा आयो। ल, उतापट्टि 7,000 केमा आयो रे? माइनसमा आयो। 7,000 माइनसमा आयो र त 7,000 केमा आयो? माइनसमा आयो। यो के भयो? इन्भेस्टिङ एक्टिभिटी पनि सक्यो। अब इन्भेस्टिङ पछि हाम्रो के को पालो? अब पालो के को फेरि? Financing activity. फाइनेन्सिङमा मैले के भनेको थिएँ? बिसिडिडी भनेको थिएँ है। लेख्नु पर्यो cash flow from financing activity भनेर लेख्ने। यसमा जाने चाहिँ के अरे? बिसिडिडी। ल, यो लेखेँ, बिसिडिडी लेखिरहन त पर्दैन, अहिले फेरि रिमाइन्ड गर्नलाई बिसिडिडी त्यहाँनिर ब्राकेटमा लेखेको छु। त्यो बिसिडिडी भनेको बी भनेको ब्याङ्क लोन, सी भनेको सेयर क्यापिटल, डी भनेको डिभिडेन्ड, अनि अर्को डी भनेको डिभेन्चर हो। पहिला एडिसनलदेखि सुरु गर्ने। अब एडिसनलमा 1 भयो, 2 भयो, 3 पनि भयो, 4 पनि भयो, 5 पनि भयो, लास्ट एउटा बाँकी छ 6। 6मा डिभिडेन्ड पेड भनेर छ 3,000 हो। यो बिसिडिडीको डी हो नि त त्यो त। ल, डिभिडेन्ड पेड भन्ने कति हजार रहेछ यो? 3,000 रहेछ। माइनसमा राख्ने यसलाई। 3,000 केमा राख्ने? माइनसमा राख्ने है। किन? पेड भनेको खर्च, खर्च भए केमा राख्नु पर्यो? माइनसमा राख्नु पर्यो। डिभिडेन्ड पेड खर्च माइनसमा भयो, ठिक छ। त्यस पछाडि अब जाने केमा जाने? ब्यालेन्स सिटमा जाने। ल, ब्यालेन्स सिटको ल्याबिलिटी साइड हेर्ने, सेयर क्यापिटल भनेर छ। सेयर क्यापिटल के भएको छ हेर त, 15,000देखि 18,000 इन्क्रिज भएको छ नि त। हिजो मैले के भनेको थिएँ भने सेयर क्यापिटलको इन्क्रिजलाई हामी इन्क्रिज नलेखेर के लेख्नुपर्छ? इस्यु लेख्नुपर्छ। ल, अब इन्क्रिज नलेख्ने हामीले इस्यु अफ सेयर क्यापिटल भनेको इन्क्रिज अफ सेयर क्यापिटल नै हो है, बढ्यो भनेर है। सेयर क्यापिटल बढ्यो, इस्यु अफ सेयर क्यापिटल कतिले बढ्यो त? 15देखि 18,000 भनेपछि कतिले बढ्यो? 3,000ले। सुल्टो भने हो नि त ल्याबिलिटी साइड त। Issue of share capital increase भयो, इन्क्रिजै गर्ने, 3,000ले के गर्ने? प्लसै गर्ने। अब यस पछाडि अर्को के छ त? यस पछाडि सेयर प्रिमियम छ हो। सेयर क्यापिटलको सेम होइन, त्यो पनि सेयर प्रिमियम भनेको सेयर क्यापिटलसँगै आउने कुरा हो। यो सेयर प्रिमियम जहिले पनि यो सेयर क्यापिटलसँग बसेको हुन्छ, यो पनि रेकर्ड गरिदिने। यो के भएको छ? 1,500देखि 1,800 भएको छ। इस्यु अफ सेयर प्रिमियम भनेर यो पनि रेकर्ड गर्नुपर्छ। सेयर प्रिमियम यो दाजुभाइ हो कि, यो सँगै रेकर्ड हुन्छ ल, सम्झिने ल। सेयर क्यापिटलसँग प्रिमियम दिएको छ भने सधैँ एकै ठाउँमा हुन्छ। अझै हामी सेयर भन्ने च्याप्टरमा यसलाई अझै क्लियरली पढ्छौँ। अहिले के बुझ्नु पर्यो? सेयर क्यापिटल र सेयर प्रिमियम दाजुभाइ हो, यो सँगै रेकर्ड गर्ने। ल, सेयर प्रिमियम 1,500देखि 1,800, 300ले बढेको छ, 300 रुपियाँ हामीले इन्क्रिज भयो के गर्ने? इन्क्रिजै गर्ने। ल्याबिलिटी साइड हो, ल्याबिलिटी साइड भए सुल्टो गर्न पर्यो होइन। अब अर्को पालो सेयर प्रिमियम पछि डिभेन्चर। डिभेन्चर भनेको 3,000देखि ड्यास भनेको छ, ड्यास भने त ओहो केही पनि दिएको रहेनछ भन्न मिलेन। 3,000बाट जेरो भयो भने हो कि ड्यास भनेको जेरो भयो भनेपछि 3,000बाट जेरो हुनु भनेको त पुरै डिक्रिज भयो। डिक्रिजलाई हामीले डिभेन्चरलाई डिक्रिज नलेखेर के लेख्छौँ? रिडेम्सन लेख्छौँ। के लेख्छौँ रे? रिडेम्सन, रिडेम्सन अफ डिभेन्चर भन्ने, रिडेम्सन अफ डिभेन्चर भन्ने ग्याप कतिको भयो भन्दाखेरि 3,000देखि जेरो हुनु भनेको 3,000ले घट्यो, 3,000ले घट्नु भनेको 3,000ले माइनस भयो, डिक्रिज भयो, डिक्रिजै गर्ने है। 3,000ले घट्यो भने है। सेयर क्यापिटललाई बढ्यो के अरे बढ्यो भन्नको लागि इस्यु भन्ने, अनि डिभेन्चरलाई घट्यो भन्नको लागि रिडेम्सन भन्ने। यो भनेको ऋण तिरे हो कि, डिभेन्चर भनेको ऋण, रिडेम्सन भनेको तिर्नु है। 3,000ले तिर्यो, तिरेपछि त पैसा जाने भयो, 3,000 माइनसमा राख्नु पर्यो कि। अब यस पछाडि डिभेन्चर पनि भयो है। क्रेडिटर रेकर्ड भइसक्यो, यहीँनिर सुरुमै रेकर्ड भएको क्रेडिटर रेकर्ड भइसक्यो है। अनि रिटेन अर्निङ not recorded आइटममा पर्छ भनेको थिएँ है मैले, रिटेन अर्निङ रेकर्ड हुँदैन, त्यो कारणले रिटेन अर्निङलाई पनि यस्तो टक्कसँगले इन्टु गरिदिने है, त्यहीँनिर बुकमा यसो इन्टु गरिदिने है। रिटेन अर्निङ रेकर्ड हुँदैन। फिक्स्ड एसेट्स अघि इग्नोर हुन्छ भने हो नि मैले, फिक्स्ड एसेट्स के हुन्छ अघि नै इग्नोर हुन्छ भनेको छु है, फिक्स्ड एसेट्स इग्नोर हुन्छ। अर्को फिक्स्ड एसेट्स पछि के छ त? क्लोजिङ स्टक त रेकर्ड भइसक्यो, क्लोजिङ स्टक पनि रेकर्ड भइसक्यो, त्यो पनि परेन। डेप्टर्स पनि रेकर्ड भइसक्यो, परेन। क्यास ब्यालेन्स अब एकैछिनमा हामी रेकर्ड गरिहाल्छौँ है। ल, भनेपछि अब फाइनेन्सिङ एक्टिभिटीको पनि निकाल्न सक्ने रहेछौँ। निकाल्ने net cash flow from financing activity भनेर मैले सर्ट फर्ममा निकालिराखेको छु है, सर्ट फर्ममा निकालिराखेको छु। सर्ट फर्ममा निकाल्दाखेरि अब यो कति आउँछ त net cash flow from financing activity है। ल, यहाँ के छ? 3,000 3,000 त काटिहाल्यो, अनि त्यस पछाडि माइनस 3,000 भनेपछि 2,700 माइनसमा आयो। 2,700 यो केमा आयो? माइनसमा आयो। 2,700 केमा आयो? माइनसमा आयो। क्यालकुलेसन गरेर त्यति नै आउँछ। यस पछाडि त अब सजिलो छ, के गर्ने? टोटल नेट क्यास फ्लो निकाल्ने। टोटल नेट क्यास फ्लो कसरी निस्किन्छ? A plus B plus C, सबै हामीले अघि एबिसिडी निकालेर आइरहेको थियौँ नि, एबिसी निकालेर आइरहेको थियौँ नि, त्यो सबैलाई जोड्ने। अब ए भनेको कति छ त अहिले? ए भनेको हेर त, यी 8,200 छ है, 8,200 छ है। ए भनेको 8,200 प्लसमा छ। त्यस पछाडि बी भनेको 7,000 माइनसमा छ, माइनस 7,000 गर्ने। सी भनेको पनि माइनस 2,700 छ, माइनस 2,700 गर्ने।
माइनस 2700 गर्ने। गर्दाखेरि अहिले आयो 1500 माइनसमा है। A plus B plus C गर्दाखेरि 1500 केमा आयो? माइनसमा आयो। ल हेर त, 1500 केमा आयो? माइनसमा आयो। 1500 माइनसमा आइसके पछाडि अब एड गर्न पर्यो, एड गर्न पर्यो ओपनिङ क्यास ब्यालेन्स भन्नु पर्यो। ल, ओपनिङ क्यास ब्यालेन्स इयर वानको। ल, के भने मैले इयर वानको ओपनिङ क्यास ब्यालेन्स एड गर्ने हो। इयर वानको ओपनिङ क्यास ब्यालेन्स कति छ त भन्दाखेरि 3000 रुपियाँ रहेछ। हेर त, 3000 रुपियाँ रहेछ, 3000 प्लसमा छ। अब लास्टमा आउने एन्सर चाहिँ क्लोजिङ क्यास ब्यालेन्स चाहिँ मिल्न पर्छ भन्यो नि त। क्लोजिङ क्यास ब्यालेन्स चाहिँ यो चाहिँ मिल्न पर्छ। क्लोजिङ क्यास ब्यालेन्स भनेको 3000 प्लसमा 1500 माइनसमा, 3000 माइनस 1500 भनेको 1500 केमा आउँछ? प्लसमा आउँछ। This is your answer for this question. यसमा दुईटा तिनवटा कुराहरू थपियो। एउटा डेप्रिसिएसन रेकर्ड हुँदैन भन्ने कुरा थाहा पाउनु पर्यो है। अनि अर्को भनेको, अर्को चाहिँ डेप्रिसिएसन रेकर्ड हुँदैन, अनि अर्को भनेको यो सेयर प्रिमियम पनि सेयर क्यापिटलसँग, बिसिडिडीको सी भनेको सेयर क्यापिटल पनि हो, सेयर प्रिमियम पनि हो है। यो दुईटा कुरा तिमीले थाहा पाउनु पर्यो यसमा। यो दुईटा कुरा, एउटा डेप्रिसिएसन रेकर्ड नहुने यो होइन, अनि अर्को भनेको यो सेयर प्रिमियम। हिजोको बाहेक अलिकति डिफ्रेन्ट भनेको यो दुईटा कुरा थियो यसमा, अरू केही पनि छैन यसमा। ठिक छ। ल, अब यस पछाडि अर्को नयाँ हामी कुन गर्न सक्छौँ म हेर्छु, तिमीहरूले सार्दै गर। ल, सार्दै गर, म एकैछिन हेरेँ अर्को। अब त लगभग लगभग यस्तै यस्तै नै हो, त्यस्तो गाह्रो त छैन। अलिकति डिफिकल्ट भनेको ए ल ल, अलिकति डिफ्रेन्ट, अलिकति डिफिकल्टवाला क्वेसन गराउँछु म। तिमीहरूले अब गर्ने भनेको के भन्नु, अस्मिता बुकको है, लेटेस्ट 2083को पेज नम्बर 209को है, पल्टाउ ल, पेज नम्बर 209को क्वेसन नम्बर 30। ल, पेज नम्बर 209को क्वेसन नम्बर 30 गर्छु है। अब अहिले चाहिँ यो अस्मिताको पेज नम्बर 209 क्वेसन नम्बर 30 है, 209 क्वेसन नम्बर 30 गर्न जाँदैछौँ। यसको अहिले म सेट कति सेट कुन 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 बेला सोधेको थियो त्यो लेखिदिन्छु है। यो गर्न जाँदैछु। अब यति गरेपछि लगभग लगभग सकिन्छ ल। यति गरेपछि अलमोस्ट सक्छु म। यसमा अरू धेरै केही पनि छैन। अरू अरू पनि छ छन चाहिँ। ल पहिला यो गरौँ न, यो गरौँ न त भोलिसम्म चाहिँ हेर्छौँ नि हामी। मैले गर्न खोजेको क्वेसन चाहिँ, ल ओके।
यो क्वेसन गर्दैछु, रिजोइन गर ल। अब रिजोइन गर त, मिटिङ एन्ड गर्दैछु ल। ल, हामी यो क्वेसन गर्दैछौँ है। यसको पहिला सुरु, अब यसको चाहिँ पहिला सिधै फर्मेट बनाउँछु अनि फर्मेट बनाएर अनि गरेर देखाउँछु ल। एकचोटि फर्मेट पालै पछि पनि गऱ्यौँ, अब फर्मेट पुरै बनाएर चाहिँ कसरी गर्ने होइन, त्यसले सजिलो हुन्छ भने त्यसरी गर्दा पनि भयो ल। गर्नु पर्यो क्यास फ्लो स्टेटमेन्ट भनेर लेख्नु पर्यो। क्यास फ्लो स्टेटमेन्ट है, अन्डर डाइरेक्ट मेथड भनेर लेख्नु पर्यो। अन्डर डाइरेक्ट मेथड भनेर लेख्ने, ठिक छ। अन्डर डाइरेक्ट मेथड भनेर लेख्ने, अनि त्यस पछाडि पार्टिकुलर्स, मैले यसरी लेखेँ ल। पार्टिकुलर्स मैले पुरै फर्मेट बनाइरहेको छुइनँ, डिटेल्स र अमाउन्ट भनेर यसरी गर्दैछु, कन्फ्युज नहुने, यो तिमीहरूले टेबल बनाएर गर्नु है। मैले चाहिँ यसरी पार्टिकुलर्स, डिटेल्स र अमाउन्ट भनेर गरेँ। अब सुरुमा आउँछ, सुरुमा cash flow from operating activity OA भने है, अपरेटिङ एक्टिभिटी भनेर ओए भने है। अलिकति टल्क्यो त्यहाँ, त्यो cash flow from operating activity हो है। अब सुरुमा आउँछ 1 नम्बरमा cash collection from त्यहाँ टल्किन्छ होला, डेप्टर्स अर सेल्स भने है, लाइट आउँछ त्यहाँनिर ल। Cash collection from debtors or sales भने एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन छोडिदिएँ, ठिक छ। लाइन चाहिँ चार लाइन छोड्ने स्ट्यान्डर्ड। सेकेन्डको लागि cash paid to creditors or COGS भनेर फेरि लेखेँ। यसको लागि पनि एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन छोडिदिने। 3 नम्बरमा cash paid to employees or other expenses भनेर यसको लागि पनि छोडिदिने, एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन छोडिदिने है। अब यहाँनिर कन्टिन्यू गरेँ। 4 नम्बरमा इन्ट्रेस्ट पेड भन्छौँ, इन्ट्रेस्ट पेडलाई लाइन छोडिरहन परेन। 5 नम्बरमा ट्याक्स पेड भन्छौँ, यसलाई पनि लाइन छोडिरहन परेन। यो एक स्टेप एडभान्स क्वेसन हो है, यो अलिकति यसमा केही कुराहरू डिफ्रेन्ट छ है। अब यसबाट निकाल्नु पर्यो net cash flow from operating activity भनेर ए निकाल्ने है, ए निकाल्ने। त्यस पछाडि बीमा फेरि cash flow from finance sorry investing एक्टिभिटीको पालो, आइए भने मैले इन्भेस्टिङ एक्टिभिटीलाई cash flow from investing activity भने है। अनि त्यस पछाडि ल हेर है, अब यसको लागि एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइनसम्म छोड्ने। अनि cash flow from investing activity, net cash flow from है, net cash flow from investing activity भनेर बीको निकाल्ने, फेरि बीको निकाल्ने है। बोर्डमा पनि यसरी गर्दा हुन्छ ल, तिमीहरू कन्फ्युज हुन्छ, यही फर्मेट बनाएर सजिलो लाग्छ भने यसरी गर्नु। अब टाइम छैन नि त, टाइम नभएको कारणले यो चाहिँ के हो त तिमीहरूको लागि सजिलो उपाय भनिदिएको ल। तर राम्रो अनि त्यस पछाडि मार्क्स नकाटिने भनेको चाहिँ फेरि अघि पालै पछि गरेको टेक्निक हो नि फेरि है। अब यसमा यिनले पनि मार्क्स काट्छ भन्ने त खासै अब त्यो टिचरमा पनि भर पर्ने कुरा हो होइन, तर एन्सर चाहिँ टक्क राइट हुन्छ। त्यही एउटा समस्या भने चाहिँ यो फर्मेट बनाएर गर्दाखेरि चाहिँ ग्याप देखिन्छ कि कहिले कहिलेकाहीँ ग्याप अलिक कम भइदिन्छ, कहिले बढी भइदिन्छ, तर स्ट्यान्डर्ड चार चारवटा छोड्दाखेरि मोस्टली पुगिरहेको हुन्छ, त्यही भएर चार चारवटा ल। अब cash flow from financing activity भन्ने फाइनेन्सिङ एक्टिभिटीको त अहिले हामी लास्टमा गर्ने हो नि त। यो त अब जति छोडे पनि हामीलाई मतलब भएन यो, होइन? यसले त अब हामीलाई खासै फरक बनाउँदैन है। अब यसलाई टक्कसँगले तिमीले फर्मेट बनाउनु पर्यो। अब मैले के गर्छु, सुरु गर्छु। ल, यसको सुरु गरेँ है। अब क्वेसन हेर ल। अब चाहिँ के गर्ने, पहिला सुरु एडिसनल इन्फर्मेसनदेखि टक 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 रेकर्ड गर्दै जाँदा हुन्छ। ल, एडिसनल इन्फर्मेसनदेखि रेकर्ड गर्दै जाँदा हुन्छ। सुरु गर्छु है। अब हेर ल, अब यसमा एडिसनल इन्फर्मेसनमा हेर है। अब एडिसनल इन्फर्मेसन नछुटाइकन जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ रेकर्ड गर्ने है। हेर ल, सुरुमा सेल्स दियो 8,50,000। के दियो? सेल्स दियो 8,50,000। सेल्स भन्ने त यहीँ हो नि त, होइन? यहीँ जाने हो। यहाँनिर लेखिदिनु पर्यो सेल्स भनेर। सेल्स कति लाख? 8,50,000। प्लस कि माइनसमा? प्लसमा। किन प्लसमा? किनकि सेल्स भनेको इन्कम हो, इन्कम भयो प्लसमा। एडिसनलमा कि इन्कम दिन्छ कि एक्सपेन्सेस दिन्छ? इन्कम भए प्लस गर्ने, एक्सपेन्सेस भए माइनस गर्ने है। अर्को भनेको हेरौँ त, सेल्स पछाडि सेकेन्डमा कस्ट अफ गुड सोल्ड 4,50,000 दिएको छ। कस्ट अफ गुड सोल्ड भनेको यहाँ राख्ने, कस्ट अफ गुड सोल्ड भन्ने कति? 4,50,000। यो चाहिँ खर्च हो, खर्च भए माइनसमा राख्ने। 4,50,000 खर्च भए केमा राख्ने? माइनसमा राख्ने। यो पनि भयो। कस्ट अफ गुड सोल्ड केमा राख्ने? माइनसमा राख्ने है। अब यो कस्ट अफ गुड सोल्ड पछाडि अर्को के को पालो छ? 3 नम्बरमा अपरेटिङ एक्सपेन्सेसको पालो छ। हेर है, 3 नम्बरमा के को पालो छ? Operating expenses. जे को पछाडि एक्सपेन्सेस आउँछ त्यो भनेको के एक्सपेन्सेस रे? अदर एक्सपेन्सेस। भनेपछि अपरेटिङ एक्सपेन्सेस भनेको यहाँ रेकर्ड गर्नु पर्यो, अपरेटिङ एक्सपेन्सेस। ल, अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसमा के भनेको छ? 30,000 रुपियाँ अपरेटिङ एक्सपेन्सेस, के अरे के भन्छ भने operating expenses including depreciation rupees 30,000, rupees 1,50,000 भनेको छ। 1,50,000मा 30,000 चाहिँ के छ अरे? डेप्रिसिएसन इन्क्लुड छ अरे। भनेपछि 1,50,000मा 30,000 रुपियाँ डेप्रिसिएसन घटाइदिने। त्यो घटाइसके पछाडि बाँकी रहेको कति त? अब यो मैले नलेखे नि भयो, मसँग स्पेस अलिक कम भयो है। यो 1,50,000मा 30,000 घटेपछि कति आउँछ त? 1,20,000 आउँछ। त्यो 1,20,000 केमा राख्ने? माइनसमा राख्ने। ल, यो चाहिँ पार्टिकुलर्समा गरेको है मैले। 1,20,000 केमा राख्ने? माइनसमा राख्ने। ठिक छ, यहाँसम्म 1,20,000 माइनसमा राखेको छु है मैले। ल, अब यो 1,20,000 माइनसमा राखिसके पछाडि अब हामी जाउँ डेप्रिसिएसन घटाएर है, डेप्रिसिएसन रेकर्ड हुँदैन भनेको छौँ। अब 3 नम्बर पनि भयो। 4 नम्बरमा ट्याक्स पेड 20,000 छ। ट्याक्स पेड भनेको यहाँ छ नि त, ट्याक्स पेड 20,000, 20,000 रुपियाँ यहाँ राखिदिने माइनसमा, डिटेल्समा राखिदिने माइनसमा 20,000, यो पनि भयो। ट्याक्स पेड पछाडि अर्को के को पालो छ? इन्ट्रेस्ट पेड रहेछ 10,000। इन्ट्रेस्ट पेड भनेको यही हो नि त, 10,000 इन्ट्रेस्ट पेड 10,000, यो पनि यहाँ माइनसमा राखिदिने। इन्ट्रेस्ट पेड पनि राख्यौँ 10,000 माइनसमा है। जहाँ जहाँ छ त्यहाँ त्यहाँ रेकर्ड गर्दै जाने। इन्ट्रेस्ट पेड पछाडि अर्को के छ? डिभिडेन्ड पेड छ 40,000। डिभिडेन्ड भनेको त बिसिडिडी भने हो नि त, फाइनेन्सियल एक्टिभिटीमा जानु पर्यो। डिभिडेन्ड पेड यहाँनिर राखिदिने, फाइनेन्सियल एक्टिभिटीमा डिभिडेन्ड पेड भनेर कति दिएको छ? डिभिडेन्ड पेड भनेको 40,000 दिएको रहेछ। पेड भनेपछि खर्च, खर्च भए के गर्नु पर्यो? माइनस गर्नु पर्यो। 40,000 माइनसमा राख्ने, यो पनि भयो। डिभिडेन्ड पछि अर्को के भनेछ? Redemption of debenture at 10% premium भनेको छ। यो रेकर्ड हुन्छ अहिले एकैछिन। यहाँनिर डिभेन्चरकै कुरा त हो, डिभेन्चरकै कुरा हो। अहिले डिभेन्चरसँग रेकर्ड गरिदिने ल, केही छैन अहिले। अब हामीले एडिसनल इन्फर्मेसन सबै सक्यौँ एक्सेप्ट त्यो 10% प्रिमियमवाला है। डिभेन्चरको कति नम्बर? त्यो 6 नम्बर चाहिँ हामीले रेकर्ड गराएको छैन। अहिले ब्यालेन्स सिट गर्दाखेरि त्यसमा हामी एडजस्ट गरेर गर्छौँ है। एउटा नयाँ कुरा त्यो पनि रहेछ यो क्वेसनमा। अब जानु पर्यो। अब के अरे एडिसनल इन्फर्मेसन सकेपछि यदि तिमीले ब्यालेन्स सिट हेऱ्यौ भने पार्टिकुलर्स इयर 1 इयर 2 भनेको छ, तर हामीलाई कुन एसेट्स हो कुन ल्याबिलिटिज हो छुट्याएर दिएन। अब यस्तो खालको क्वेसनमा एसेट्स कुन हो ल्याबिलिटिज कुन हो आफै छुट्याउने। एसेट्स हो भने उल्टो गर्ने, ल्याबिलिटिज हो भने के गर्ने, सुल्टो गर्ने, यो पनि हामीलाई थाहा भइसक्यो। अब सेयर क्यापिटल भन्ने कुरा दियो। सेयर क्यापिटल भनेको के हो? ल्याबिलिटी हो। ल्याबिलिटी भनेपछि कुनमा जान्छ? ल्याबिलिटी पनि हो र सेयर क्यापिटल भनेको बिसिडिडीमा पर्यो भनेपछि फाइनेन्सियल एक्टिभिटीमा राख्न पर्यो। फाइनेन्सियल एक्टिभिटीमा सेयर क्यापिटल 1 लाखदेखि 3,50,000 इन्क्रिज भएको छ। इन्क्रिज नलेखेर हामी के लेख्छौँ? इस्यु अफ सेयर क्यापिटल भन्छौँ। सेयर क्यापिटल 1 लाखदेखि 3,50,000 हुनु भनेको 2,50,000ले बढ्यो। 2,50,000 केमा भयो? प्लसमा भयो है। 2,50,000 प्लस भयो यो सेयर क्यापिटल। ओके, अब डिभेन्चरको पालो। डिभेन्चर 2 लाखदेखि 1 लाख भएको छ है। 2 लाखदेखि 1 लाख भएको छ भने लेख्न पर्यो redemption of debenture, redemption of debenture भन्नु पर्यो। Redemption of debenture with premium भन्ने ल। एडिसनलमा प्रिमियमको कुरा पनि गरेछ, प्रिमियम पनि राखिदिने। अब रिडेम्पसन अफ डिभेन्चर कतिले घटेको छ पहिला त्यो हेर ल। रिडेम्पसन अफ डिभेन्चर भनेर डिभेन्चर के अरे ब्यालेन्स सिटमा 2 लाखदेखि 1 लाख भनेको कतिको डिफरेन्स भयो? 1 लाखको। 1 लाखले घटेको रहेछ, डिक्रिज भएको छ। प्लस यो तिर्ने बेलामा, ऋण तिर्ने बेलामा 1 लाख तिर्यो होइन, 1 लाखमा प्रिमियम सहित तिरेको छ। प्रिमियम भनेको 10% अरे, 1 लाखको 10% है। 1 लाखको 10% भनेको कति हो त? 10,000 हो नि त। हेर है क्यालकुलेसन गरेर 1 लाखको 10% भने 10,000 हो। यसले भनेको के हो भने ऋण तिर्नु थियो 1 लाख रुपियाँ अनि 10,000 चाहिँ एक्स्ट्रा हामीले के गर्यौँ? प्रिमियममा तिर्यौँ। भनेको टोटल हामीले कति तिरेछौँ? 1,10,000 तिरेछौँ। अघि सेयर क्यापिटलसँग प्रिमियम आउँदा रेकर्ड भएको जस्तै डिभेन्चरसँग पनि प्रिमियम आउँदा यसरी रेकर्ड गर्ने। 1 लाख तिर्नु नै थियो, 10,000 एक्स्ट्रा तिर्यो भने टोटल कति तिर्यो त? 1,10,000 माइनसमा भयो। एउटा हाइलाइटिङ मोमेन्ट, यो क्वेसनको एउटा हाइलाइटिङ मोमेन्ट भनेको यहीवाला है, यो प्रिमियमवाला, यो प्रिमियमवाला केस चाहिँ हाइलाइटिङ मोमेन्ट हो ल, यसलाई ख्याल गर्ने। प्रिमियमवाला केस हाइलाइटिङ मोमेन्ट भयो। अब यस पछाडि redemption of debenture with premium भयो। अब यस पछाडि अब फेरि रेकर्ड गर्दै जाउँ, अर्को कुन कुन छ हेरौँ। डिभेन्चर पछाडि अर्को के आयो? क्रेडिटर्स आयो। क्रेडिटर्स 50,000देखि 30,000 डिक्रिज भएको छ। क्रेडिटर्स भनेर यहाँ रेकर्ड हुने हो नि त, यहाँ रेकर्ड हुने हो। डिक्रिज इन क्रेडिटर्स भनेर यहाँ रेकर्ड गरिदिने ल, डिक्रिज इन क्रेडिटर्स भन्ने ल। डिक्रिज इन क्रेडिटर्स भन्ने कतिदेखि कति रे? 50,000देखि 30,000, 20,000ले डिक्रिज भएको छ। डिक्रिज भए डिक्रिजै हुन्छ, यो त लायबिलिटिज हो नि त, सुल्टो गर्न पर्यो। क्रेडिटर भनेको तिर्न बाँकी साहुहरू हो, साहुहरूलाई तिर्न बाँकी, तिर्न बाँकी कुरा लायबिलिटी हुन्छ। लायबिलिटी भए सुल्टो, सुल्टोमा डिक्रिज भए के हुन्छ? डिक्रिज हुन्छ। भनेपछि यहाँ के गर्नु पर्यो? माइनस गर्न पर्यो। माइनस भए के हुँदो रहेछ? माइनसै हुँदो रहेछ सुल्टोमा, ठिक छ। अब अर्को क्रेडिटर पछि अर्को हेर त ब्याङ्क ओभरड्राफ्ट है। अझै मैले यो क्वेसनमा त कुरा बिग्रियो नि त, यहाँनिर अलिकति कुरा बिग्रियो है। अब यहाँनिर के गर्न पर्थ्यो भने मैले cash flow from other activity होइन, cash flow from other extraordinary item भनेर राख्न पर्थ्यो। अब त्यसलाई अलिकति यहाँ मैले सच्याउन पर्ने भयो ल, तिमीहरू पनि सच्याउ ल। यहाँनिर मैले यो क्वेसन गर्नु त गरेँ, तर यहाँनिर यो क्वेसन पुरै हेरिनँ नि त मैले। यहाँनिर चाहिँ यो net cash flow from operating activity भन्दा पछाडि यहाँनिर चाहिँ थोरै सच्याउनु पर्ने भयो ल, यसो मिलाएर गर ल तिमीहरूले। त्यहाँनिर यहाँनिर के भने मैले यस्तो केही छैन, एउटा ट्याक्स पेड भयो, ट्याक्स पेड पछि 6 नम्बर भन्नु पर्यो, अनि cash flow from extraordinary item भनेर थप्नु पर्यो। यो चाहिँ नयाँवाला केस है, म पछि गराउँछु भनेको थिएँ यो क्वेसन, ठ्याक्कै मैले अब यही क्वेसन चाहिँ भेटाएर यही क्वेसन चाहिँ गरेछु कि। अनि त्यस पछाडि बल्ल यहाँ चाहिँ दुई लाइन मात्र छोडेँ मैले, पुग्छ होला दुई लाइनले बी भने। अनि यो चाहिँ के भयो, यहाँनिर रेकर्ड हुन्छ ल एक दुईवटा। यहाँ चाहिँ के भयो, यो चाहिँ cash flow from investing activity भनेर यस्तो चाहिँ हुनुपर्थ्यो ल, यस्तो हुनुपर्थ्यो। किनकि त्यो ब्याङ्क ओभरड्राफ्ट भन्ने कुरा, मार्केटेबल सेक्युरिटिज भन्ने कुरा चाहिँ यो चाहिँ अपरेटिङ एक्टिभिटी भन्दा बाहिर एक्स्ट्राअर्डिनरी आइटम भनेर हामीले रेकर्ड गर्नुपर्छ। यो चाहिँ ब्याचलर लेभलमा हामीले क्यास फ्लो पढ्दाखेरि छुट्टै पढ्छौँ। अहिले चाहिँ यही एउटा क्वेसन छ ओल्ड is गोल्डमा एक्स्ट्राअर्डिनरी आइटम रेकर्ड गर्नुपर्ने, यसलाई यसरी रेकर्ड गर्ने ल। ब्याङ्क ओभरड्राफ्ट भनेको के छ हेर त, ब्याङ्क ओभरड्राफ्ट भनेको टाइप अफ लोन हो होइन, सर्ट टर्म लोन हो, ल्याबिलिटी भयो, ल्याबिलिटी भयो सुल्टो गर्नु पर्यो, अरू त केही पनि छैन। ब्याङ्क ओभरड्राफ्ट कतिदेखि 60,000देखि 1 लाख भएको छ, इन्क्रिज भएको छ। यही एक्स्ट्रा अर्डिनरी आइटममा increase in bank overdraft भनेर राख्ने मात्र हो, अरू केही पनि छैन त्यसमा आत्तिनुपर्ने। ब्याङ्क ओभरड्राफ्ट इन्क्रिज भयो कतिदेखि कति, 60,000देखि 1 लाख, 40,000ले इन्क्रिज भयो, इन्क्रिज भयो के गर्ने, इन्क्रिजै गर्ने के, 40,000 इन्क्रिज भयो के गर्ने, इन्क्रिजै गर्ने। अलिक कन्जस्टेड हुने हो, मिलाएर गर्ने ल। अब पालै पछि गरे भए त अलिक सजिलो हुने रहेछ होइन, यस्तो के अरे ग्याप राखेर गरेर हामीले अलिकति अप्ठ्यारो भयो है, यो चाहिँ हामी अवेर हुनुपर्छ ल। अब ब्याङ्क ओभरड्राफ्ट पछि अर्को आयो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको जेको पछाडि एक्सपेन्सेस आउँछ त्यो भनेको के हुँदो रहेछ, अदर एक्सपेन्सेस। भनेपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस अदर एक्सपेन्सेसमा राख्ने कति, 30,000देखि 10,000 भएको छ, कतिदेखि 30,000देखि 10,000 भएको छ है। अब भनेपछि डिक्रिज भएको रहेछ, डिक्रिज भयो यहाँनिर लेख्ने यी decrease in outstanding expenses, यस्तो गरेर ल मैले डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर O/S गरेँ। कतिदेखि कति भएको छ, 30,000देखि 20,000, सुल्टो हो नि त आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, तिर्न बाँकी भनेपछि ल्याबिलिटी, ल्याबिलिटी भनेको सुल्टो, डिक्रिज भयो के गर्ने, डिक्रिजै गर्ने। ल्याबिलिटी र एसेट्स चाहिँ चिन्न पर्यो। आउटस्ट्यान्डिङ भनेको ड्यु बट not paid, तिर्न बाँकी तर तिरेको छैन, that's why it is के ल्याबिलिटी सुल्टो गर्न पर्यो, ठिक छ ल। आउटस्ट्यान्डिङ एक्सपेन्सेस पछि फिक्स्ड एसेट्स नेट आयो के, अब हेर त के आयो अरे फिक्स्ड एसेट्स नेट। अब एकछिन लेख्न बन्द गर्ने, हेर्ने मात्र ल। फिक्स्ड एसेट्स नेट आयो। अब त्यो फिक्स्ड एसेट्स रेकर्ड गर्ने कि नगर्ने भन्ने कुरा हो। एडिसनलमा हामीले फिक्स्ड एसेट्सको कुराहरू गऱ्यौँ त, एडिसनल सर र हेर त एकचोटि, सेल्स छ, सिओजिआर छ, अपरेटिङ छ, ट्याक्स पेड छ, इन्ट्रेस्ट छ, डिभिडेन्ड छ, रिडेम्सन अफ डिभेन्चर छ, तर ट्याक्स त छैन, के अरे फिक्स्ड एसेट्स त छैन नि, फिक्स्ड एसेट्स छ त छैन नि। भनेपछि त पहिला एडिसनललाई दिन्थ्यौँ प्रायोरिटी, एडिसनलमा नभएपछि अब कहाँ जानु पर्यो, ब्यालेन्स सिट। ब्यालेन्स सिटको त्यो रेकर्ड हुने रहेछ होइन, रेकर्ड हुने रहेछ भनेपछि हेर ल नोटमा हेर ल, त्यसले के भनिरहेको छ भने फिक्स्ड एसेट्स नेट भनेर दिएको छ, इयर 1 र इयर 2 भनेर दिएको छ ल। यसलाई लेजर बनाएर गर्दा पनि हुन्छ, अब एक्जाम ओरिएन्टेड भएको भएर सठिक रूपमा सर्टकटमा गरेर सकाइदिन्छु ल। हेर ल, इयर 1 र इयर 2 भनेर दिएको छ। इयर 1मा 1,30,000 अनि यता कति लाख, 3 लाख दिएको छ ल। 1,30,000 दिएको छ, यता कति दिएको छ, 3 लाख दिएको छ है, यही दिएको छ नि त। हेर है, मैले बुझाउनु खोजेको के भने अब यसले फिक्स्ड एसेट्स के भन्यो, नेट भन्यो के, नेट भनेको डेप्रिसिएसन कटाइसके पछाडिको भ्यालु। फिक्स्ड एसेट्सको त डेप्रिसिएसन घट्छ नि, डेप्रिसिएसन त काटिन्छ नि त, जस्तै मेसिनको काटिन्छ, फर्निचरको काटिन्छ, भेहिकलको काटिन्छ, बिल्डिङको काटिन्छ होइन, डेप्रिसिएसन भइरहेको हुन्छ। यो भ्यालु भनेको के रहेछ, डेप्रिसिएसन काटिसकेपछिको भ्यालु रहेछ। हामीलाई चाहिन्छ बिफोर डेप्रिसिएसन है, डिप्रिसिएसन काट्नुभन्दा अगाडिको भ्यालु चाहिन्छ। त्यही भएर के गर्ने भने एडिसनल इन्फर्मेसनमा हेर त, अघि हामीले के गरेको थियौँ, 1,50,000मा 30,000 डेप्रिसिएसन छ, 30,000 डेप्रिसिएसन यसमा त हटाएको थियो नि त होइन। हो, त्यो 30,000 डेप्रिसिएसन चाहिँ यो फिक्स्ड एसेट्सबाट काटेको कुरा थियो।
त्यसलाई के गर्ने भने त्यो फिक्स्ड एसेट्स नेट भनेको छ जुन, त्यो फिक्स्ड एसेट्सलाई के गर्ने भने यो नेटलाई इयर टूमा जोड्ने। ल, इयर टूमा कति गर्ने? 30,000 डेप्रिसिएसन जोड्ने। पहिला सुरु कति हजार जोड्ने रे? 30,000 यो डेप्रिसिएसन जोड्ने। यो चाहिँ मैले यत्तिकै माइन्डमा जोड्दा हुन्छ अथवा तिमीले त्यो बुकमा लेख्दा हुन्छ। इयर टूमा 30,000 डेप्रिसिएसन जोड्ने। 30,000 डेप्रिसिएसन जोडेपछि यो 1,30,000 छ, यो 3,30,000 छ। अब चाहिँ 3 लाख भन्न पाएन कि, यसलाई कति भन्नु पर्यो? 3,30,000 भन्नु पर्यो। हो, अब 1,30,000बाट 3,30,000 हुनु भनेको इन्क्रिज भयो, हो कि होइन? के भयो अरे? इन्क्रिज भयो। फिक्स्ड एसेट्स के भयो? नेट भन्न पाइएन। अब चाहिँ डेप्रिसिएसन आएपछि बिफोर भयो यो है, डेप्रिसिएसन कटाउनुभन्दा अगाडिको, हामीलाई कटाउनुभन्दा अगाडिको चाहियो। त्यो अगाडिको चाहिनको लागि हामीले के गर्नुपर्छ? डेप्रिसिएसन एड गर्नुपर्छ। डेप्रिसिएसन कुनमा एड गरिदिने? इयर टूमा। इयर टूमा 30,000 एड गरेपछि इयर टूको भ्यालु 3,30,000 भयो, यता कति भयो? 1,30,000 भयो। अब 1,30,000मा बाट 3,30,000 भनेको त इन्क्रिज भयो। अब हामीले इन्क्रिज लेख्न हुँदैन खासमा है, इन्क्रिज नलेखेर अहिले चाहिँ मैले इन्क्रिज लेख्ने, तर यो खासमा के हो? पर्चेज हो। पर्चेज भनेर लेख्नुपर्छ। पर्चेज अफ के अरे? फिक्स्ड एसेट्स है, पर्चेज अफ फिक्स्ड एसेट्स। अब एसेट्सहरू त उल्टो हो नि त, इन्क्रिज भयो के गर्नु पर्यो? डिक्रिज। 1,30बाट 3,30 भनेको 2 लाखको डिफरेन्स हो, 2 लाखको डिफरेन्स, 2 लाख राख्नु पर्यो। अब इन्क्रिज भयो के गर्ने? डिक्रिज गर्ने। डिक्रिज भन्नु र पर्चेज भन्नु त एउटै हो नि त, किनेपछि त खर्च भयो, खर्च हुनु भनेको 2 लाख रुपियाँ माइनसमै राख्न पर्थ्यो। त्यही भएर इन्क्रिज छ भने यसरी ब्यालेन्स सिट गर्दाखेरि इन्क्रिज छ भने यो इन्क्रिज भनेको के रहेछ? पर्चेज रहेछ भनेर लेख्न पर्यो है, बुझ्न पर्यो त्यो पर्चेज हो। इन्क्रिज भनेको के हो? पर्चेज। हामी इन्क्रिज लेख्नुपर्छ, पर्चेज लेख्न, यसरी पर्चेज लेख्नुपर्छ, इन्क्रिज लेख्न पाइँदैन। अहिले चाहिँ बुझाउनलाई मैले दुइटै लेखेको, ठिक छ। यो भनेको फिक्स्ड एसेट्स नेट। अर्को हाइलाइटिङ मोमेन्ट भनेको एउटा यो नेटको फिक्स्ड एसेट नेटमा नेट भनेर आयो भने के भनेर आयो भने, नेट भनेर आयो भने डेप्रिसिएसन एड गर्ने अनि कम्पेयर गर्ने अनि बल्ल राख्ने, ठिक छ। ल, यो सर्टकट हो, अझै लेजर बनाएर पनि गर्न सकिन्छ, लेजर बनाएर गरिन।
सर। सर।
हजुर।
सर, यो 2 लाख कहाँबाट आयो?
हो, यो 2 लाख रुपियाँ यहाँ हेर न, इयर वानमा कति दिएको थियो? 1,30,000 दिएको थियो होइन? इयर टूमा 3 लाख रुपियाँ दिएको थियो, तर नेट भनेर दियो कि फिक्स्ड एसेट्स के भनेर दियो? नेट भनेर दियो। यो फिक्स्ड एसेट्स नेट भनेको डेप्रिसिएसन कटाइसकेपछिको भ्यालु। हामीलाई डेप्रिसिएसन कटाउनुभन्दा अगाडिको चाहिन्छ। डेप्रिसिएसन भनेको 30,000 छ, यो 30,000लाई इयर टूमा जोड्ने कि 3 लाख पहिला थियो, अहिले 30,000 डेप्रिसिएसन जोडेर 3,30,000 भयो। यताको भ्यालु कति भयो? 3,30,000 भयो। यताको भ्यालु कति छ? 1,30,000 छ। 1,30,000बाट 3,30,000 पुग्दाखेरि त 2 लाखले बढ्यो हो नि त, होइन त? कतिले बढ्यो? 2 लाखले। यो नेट भनेको ठाउँमा चाहिँ डेप्रिसिएसन जोडेर अनि बल्ल हामीले कम्पेयर गर्ने हो के, डिफरेन्स निकाल्ने, ठिक छ?
ए।
त्यसरी आएको 2 लाख।
ए, हुन्छ सर।
ल, यो चाहिँ यो त्यही भएर हाइलाइटिङ मोमेन्ट यो भनेको कि नेट भनेको छ भने डेप्रिसिएसन जोडेर अनि बल्ल कम्पेयर गर्ने। ल, 2 लाख रुपियाँ यहाँबाट आयो। ल, यति भइसके पछाडि अब अर्को के को पालि छ? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको पनि त फिक्स्ड एसेट्स हो। फिक्स्ड एसेट्स त यहीँ रेकर्ड हुन्छ। इन्भेस्टमेन्ट हामीले तल एडिसनल इन्फर्मेसनबाट त लेखेको छैन एउटा पनि, एडिसनलमा त फिक्स्ड एसेट्सको कुरै गरेको छैन, भनेपछि यो पनि रेकर्ड हुने रहेछ। इन्भेस्टमेन्ट पनि, इन्भेस्टमेन्ट 1 लाखदेखि 50,000 डिक्रिज भएको छ। अब अघि इन्क्रिज हुँदा पर्चेज भएको थियो भने डिक्रिज हुँदा के हुन्छ? सेल्स हुन्छ है, ठ्याक्कै उल्टो हुन्छ। डिक्रिज नलेखेर हामीले के लेख्नुपर्छ? सेल अफ इन्भेस्टमेन्ट लेख्नुपर्छ। ल, अहिले चाहिँ मैले दुइटै लेख्ने, तर हामीलाई के चाहियो? सेल्स चाहियो, डिक्रिज लेख्न पाइँदैन खासमा। सेल अफ इन्भेस्टमेन्ट कतिले इन्भेस्टमेन्ट सेल भएको छ हेर त, 1 लाखदेखि 50,000 भनेको 50,000ले बिक्री भयो भने 50,000 पैसा आयो नि त, बेचेपछि पैसा आयो, पैसा आउनु भनेको के भयो? प्लसमा भयो। अथवा एसेट्स भनेको उल्टो हुन्छ, डिक्रिज भयो के गर्नु पर्यो? इन्क्रिज गर्नु पर्यो। यो डिक्रिज इन्क्रिज लेख्नुको कारण चाहिँ यो अमाउन्ट राख्दाखेरि प्लस भयो कि माइनस भयो हेर्न सजिलो होस् भनेर मैले त्यो डिक्रिज इन्क्रिज लेखेर काटेको है। अब त्यो इन्भेस्टमेन्ट पनि भयो। अर्को आयो सर्ट टर्म इन्भेस्टमेन्ट हो। यो सर्ट टर्म इन्भेस्टमेन्ट पनि एक्स्ट्रा अर्डिनरी आइटममा राखिदिने। एक्स्ट्रा अर्डिनरी आइटममा इन्क्रिज भएको छ कि डिक्रिज भएको छ हेर त। सर्ट टर्म इन्भेस्टमेन्ट 30,000देखि 20,000 डिक्रिज भएको छ है। लेखिदिने decrease in short term investment भनेर आइएनभी लेखेँ ल मैले, अलिक रफ भइरहेछ। सर्ट टर्म इन्भेस्टमेन्ट भनेर कतिले डिक्रिज भयो त? सर्ट टर्म 30,000देखि 20,000 भनेको कतिले? 10,000ले। 10,000ले डिक्रिज भयो भने डिक्रिज भयो के गर्ने? उल्टो गर्ने हो नि त, एसेट्स त इन्क्रिज गरिदिने। डिक्रिज भयो के हुँदो रहेछ? इन्क्रिज हुँदो रहेछ। ठिक छ, डिक्रिज भयो के हुँदो रहेछ? इन्क्रिज हुँदो रहेछ। ध्यान दिऊ है, डिक्रिज भए इन्क्रिज हुन्छ, यो पनि भयो। अब यस पछाडि डेप्टर्स छ है, डेप्टर्स छ, डेप्टर्स छ। डेप्टर्स के छ त यहाँनिर? डेप्टर्स भनेको 80,000देखि 30,000 होइन त, 80,000देखि 30,000। डेप्टर्स भनेको डिक्रिज भएको छ। डेप्टर्स भनेको यहीँ राख्ने, डिक्रिज इन डेप्टर्स भन्ने, डिक्रिज इन डेप्टर्स भन्ने कतिले डिक्रिज भएको छ त? 80,000देखि 30,000 भनेको कतिले डिक्रिज भयो? 50,000ले डिक्रिज भयो। डिक्रिज भयो के गर्ने? इन्क्रिज गर्ने। डिक्रिज भयो के गर्ने? इन्क्रिज गर्ने है। डिक्रिज भयो के गर्ने? इन्क्रिज गर्ने। ल, अनि त्यस पछाडि अर्को आयो प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस के भइरहेछ? 20,000देखि 30,000 इन्क्रिज भइरहेछ। अब डेप्टरसँगै राख्दा पनि हुन्थ्यो, पछाडि एक्सपेन्सेस छ, यही अदर एक्सपेन्सेसमा राखेर गर्दा पनि हुन्छ होइन। कतिले? प्रिपेड एक्सपेन्सेस भनेको 20,000देखि 30,000 इन्क्रिज भएको छ। Increase in prepaid expenses भन्ने, अनि यो कतिले इन्क्रिज भयो? 10,000ले। इन्क्रिज भयो के गर्नु पर्यो? डिक्रिज गर्नु पर्यो है। यो इन्क्रिज भयो के गर्ने? डिक्रिज गर्ने। ल, इन्क्रिज भयो के गर्ने? डिक्रिज गर्ने। यो पनि भयो है, यो पनि भयो। यो अलिकति लामो क्वेसन पनि थियो, अब सक्न लाग्यो है। अब प्रिपेड एक्सपेन्सेस पछि स्टक छ। स्टक 1,50,000देखि 2 लाख इन्क्रिज भएको छ। स्टक भनेको यही सिओजिएसमा राख्ने, इन्क्रिज इन स्टक भन्ने, स्टकको कुरा सिओजिएसले हेर्छ भनेको छु है मैले, त्यो ख्याल गर्नु पर्यो। इन्क्रिज इन स्टक कति? 1.50देखि 2 लाख, 50ले इन्क्रिज भयो। इन्क्रिज भयो के गर्ने? डिक्रिज गर्ने। ल, इन्क्रिज भयो के गर्ने? डिक्रिज गर्ने, त्यसलाई ख्याल गर्ने। इन्क्रिज भयो के गर्ने? डिक्रिज गर्ने। अब क्यास ब्यालेन्स त लास्टमा रेकर्ड हुन्छ, अहिले रेकर्ड गर्न परेन। भनेपछि अब यति गरिसके पछाडि यतिको एन्सर अब हामीले निकाल्नु पर्यो। हो, यो 6 नम्बरसम्मको एन्सर चाहिँ यहाँ हेर है, यो 6 नम्बरसम्मको एन्सर चाहिँ net cash flow from operating activity हुन्छ है। यो ए अलिकति यहाँ रफ भइरहेछ, यो क्वेसनलाई ध्यान दिइनँ कि यो क्वेसनमा यस्तो हुन्छ भन्ने कुरा थाहा थियो मलाई, तर मैले यो ध्यान दिइनँ होइन, त्यो कारणले छुट्यो, नत्र म त्यसमा ग्याप राखेरै गर्थेँ पहिले अवेर भएर, र केही छैन, त्यही पनि यसो मिलाएर हेर। अब यहाँ 8,50,000 प्लस भए प्लस गर्ने, माइनस भए माइनस गर्ने। ल, 8,50,000 प्लस प्लस 50,000 फेरि भयो, अनि माइनस 4,50,000, हेर है यहाँ 4,50,000 माइनसमा माइनस 20,000, अनि फेरि माइनस 50,000, अनि त्यस पछाडि माइनस 1,20,000, माइनस 1,20,000, माइनस 20,000, माइनस 10,000, सबै माइनस माइनस छ, अनि माइनस फेरि 10,000, अनि फेरि माइनस 20,000, अनि त्यस पछाडि प्लस 40,000, अनि त्यस पछाडि फेरि प्लस 10,000 गर्दाखेरि net cash flow from operating activity आयो 2,50,000 प्लसमा। 2,50,000 केमा आयो? प्लसमा आयो। ल हेर है, 2,50,000 प्लसमा सुरुको एन्सर मिल्यो, चेक गर्ने, 2,50,000 प्लसमा आयो। अब यस पछाडि इन्भेस्टिङ एक्टिभिटी यहाँ छ। अब चाहिँ अब रफ छैन यहाँदेखि चाहिँ इन्भेस्टिङ एक्टिभिटी माइनस 2 लाख र 50,000 प्लसमा छ भने माइनस 1,50,000 माइनसमा आयो। त्यो त सजिलै छ, माइनस 1,50,000 आयो है। ल, 1,50,000 माइनसमा आयो। त्यस पछाडि अब यसको एन्सर चाहियो हामीलाई। यसको एन्सर निकाल्ने, net cash flow from financing activity भन्ने सी नम्बरको एन्सर निकाल्ने। सी नम्बरलाई माइनस 40,000 प्लस 2,50,000 अनि माइनस 1,10,000 गरिसके पछाडि 1 लाख रुपियाँ केमा आयो? प्लसमा आयो है। यो चाहिँ 1 लाख रुपियाँ केमा आयो? प्लसमा आयो। ल, यति आइसके पछाडि अब हाम्रो निकाल्न पर्ने के रहेछ त? टोटल नेट क्यास फ्लो निकाल्ने। टोटल नेट क्यास फ्लो निकाल्ने। टोटल नेट क्यास फ्लो कसरी निक्लिन्छ? A plus B plus C गरेर निस्किन्छ। ल, A plus B plus C कसरी निस्किन्छ? ए भनेको यी 2,50,000 प्लसमा छ, 2,50,000 माइनस 1,50,000 अनि प्लस 1 लाख गर्दाखेरि कति आयो त? 2 लाख रुपियाँ प्लसमा आयो। ल, यो 2 लाख रुपियाँ केमा आयो? प्लसमा आयो है। त्यस पछाडि एड गर्न पर्यो opening cash balance. Opening cash balance add गर्ने। ओपनिङ क्यास ब्यालेन्स भने हामीलाई कति दिएको छ? 1,50,000 दिएको छ है। 1,50,000 ओपनिङ क्यास ब्यालेन्स दियो। क्लोजिङमा चाहिँ हो त्यसरी वाट दिन्छ कि एक्जाममा चाहिँ होइन, हामीले चेक गर्न नपाओस् भनेर। अनि त्यो वाट दिएपछि हामीलाई थाहा हुँदैन, त्यसै कारणले हाम्रो क्यालकुलेसन स्ट्रङ हुनुपर्छ। क्लोजिङ क्यास ब्यालेन्स है, क्लोजिङ क्यास ब्यालेन्स भन्ने, क्लोजिङ क्यास ब्यालेन्स भन्ने, क्लोजिङ क्यास ब्यालेन्स भनेको 2 लाख र 1,50,000 भनेको 3,50,000 हाम्रो एन्सर आउँछ। 3,50,000 हाम्रो एन्सर आउने रहेछ यो क्वेसनको। मैले थोरै यहाँनिर गल्ती गरेँ तर सच्चाएँ है, फेरि सच्याउन चाहिँ अलिकति गल्ती गरेँ। यो चाहिँ अब यो चाहिँ के अरे पालैपछि अघि नै फर्स्टचोटि हामीले गर्दाखेरि पालैपछि गर्दाखेरि त्यसरी गरे भए चाहिँ अवेर हुन्थ्यौँ हामी होइन, एक्स्ट्राअर्डिनरी आइटम राख्नुपर्छ भन्ने कुरा। क्वेसन चाहिँ चुज गरेँ तर मैले क्वेसन हेरिनँ नि त एक्स्ट्राअर्डिनरी आइटम छ भन्ने कुरा, त्यही भएर है। ल, तर ठिकै छ, यो यसरी गर्ने भनेर बुझ्न पर्यो, अरू त के छ र यसमा? एक्स्ट्राअर्डिनरी आइटममा यही ब्याङ्क ओभरड्राफ्ट अनि त्यस पछाडि सर्ट टर्म इन्भेस्टमेन्ट, अनि अर्को आउँछ लेख है त्यहाँनिर मार्केटेबल सेक्युरिटिज भन्ने आउँछ, त्यो पनि यहीँ जान्छ। ल, मार्केटेबल सेक्युरिटिज भन्ने आयो भने पनि यही एक्स्ट्राअर्डिनरी आइटममै राख्ने र एसेट्स हो त्यो चाहिँ है, के अरे एसेट्स हो। मार्केटेबल सेक्युरिटिज आउँछ, मार्केटेबल सेक्युरिटिज आयो भने पनि यहीँ राख्ने, एसेट्स भनेर ट्रिट गरेपछि अब एसेट्स भयो के हुन्छ, उल्टो हुन्छ, इन्क्रिज भयो डिक्रिज गर्ने, डिक्रिज भयो इन्क्रिज गर्ने। तर यो क्वेसनमा चाहिँ छैन, यो चाहिँ नोट भयो, यो चाहिँ नोट है, यो आयो भने त्यहाँनिर नै राख्ने। अब यो bank overdraft, short term investment र मार्केटेबल सेक्युरिटिज क्वेसनमा छैन भने यो एक्स्ट्राअर्डिनरी आइटम भनेर बनाइरहन पर्दैन, 5 नम्बरसम्म गरे हुन्छ। त्यो तिनवटा छ कि छैन चाहिँ सर हेर्न पर्यो क्या तिमीहरूले है, छ भने चाहिँ कन्सियस हुने। ल, यो एक लेभलमा अलि एडभान्स क्वेसन नै भयो है, हामीले गरिरहेको रेगुलर क्वेसन भन्दा अलि डिफिकल्ट क्वेसन हो यो। तर यतिको धेरै गाह्रो सोध्यो भने यही यस्तै खालको सोध्ने हो, योभन्दा गाह्रो सोध्दैन। अब भोलि यही डाइरेक्ट मेथडको एउटा गराएर अनि त्यस पछाडि के गर्छु, अनि इन्डाइरेक्ट मेथडमा हामी जान्छौँ। ल, भोलि इन्डाइरेक्ट मेथडको एउटा दुईटा क्वेसन गरेपछि हाम्रो यो क्यास फ्लो स्टेटमेन्ट सकिन्छ। ल, केही छ बोल त, सोध्नुपर्ने केही छ?
छैन सर।
छैन है?
छैन सर।
ल ठिक छ, सार्यो यो?
हजुर सार्यो।
ल ठिक छ। अनि यो क्वेसन चाहिँ आफैले एकचोटि पहिला सर हेर्ने अनि फेरि यो नहेरिकन आफैले प्र्याक्टिस गर्ने। ल, यो क्वेसन चाहिँ, यो क्वेसन मिलाउन सक्यो भने अलमोस्ट मिलाउँछ डाइरेक्ट मेथड आयो भने। इन्डाइरेक्ट मेथड त अब हामी गरिहाल्छौँ, डाइरेक्ट मेथड त्यति गाह्रो हुँदैन ल। इन्डाइरेक्ट मेथडमा थोरै मात्र फरक हो, अपरेटिङ एक्टिभिटी अरू सबै सेम हुन्छ। सो आत्तिन पर्ने केही पनि छैन। ठिक छ, भोलि अब एउटा क्वेसन गर्छौँ हामी। अब तिमीले यसो क्वेसन हेर, क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडको अलमोस्ट यही क्याटेगोरीमा घुमिरहन्छ। एउटा खालको बाँकी छ तिमीहरूलाई गराउन, त्यो भनेको इन्कम स्टेटमेन्ट दिएको हुन्छ, एडिसनल इन्फर्मेसन नदिएर इन्कम स्टेटमेन्ट दिएको हुन्छ। त्यो इन्कम स्टेटमेन्टबाट इन्फर्मेसन एक्सट्र्याक्ट गरेर यहाँ राख्ने कुरा हो। त्यो केही पनि होइन, इन्कम स्टेटमेन्टमा कि इन्कम हुन्छ कि एक्सपेन्सेस हुन्छ होइन, त्यो इन्कम र एक्सपेन्सेस छुट्याउने अनि त्यसलाई रेकर्ड गर्ने मात्र हो, केही गाह्रो छैन, त्यो एडिसनल इन्फर्मेसन नै हो। ल आजलाई यति गरौँ।
हुन्छ सर।
ल हस्, thank you.